नमस्ते। आज चाहिँ म एउटा विशेष सामाजिक भिडियो लिएर आएको छु। हाम्रो देश नेपालमा एकदम ठुलो समस्या भनेको भ्रष्टाचार, जहाँ चाहिँ अब एउटा दुईवटा अधिकारीले भ्रष्टाचार गर्ने मात्रै होइन कि सम्पूर्ण अधिकारीले भ्रष्टाचार गर्ने भयो क्या, एउटा दुईवटाले मात्रै भ्रष्टाचार नगर्ने भयो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको उन्मूलन कसरी गर्न सकिन्छ भन्ने विषयमा मेरो एउटा सानो दृष्टिकोण राख्न गइरहेको छु। पहिलो कुरा त समस्याको उत्पत्ति जहाँबाट भयो समाधान पनि त्यहीँनिर हुन्छ कि। हामीले हेर्नुपर्ने भनेको चाहिँ यो भ्रष्टाचार कसरी उत्पन्न भयो भन्ने कुरा मुख्य जालो हेर्नुपर्दछ। भ्रष्टाचार उत्पन्न गर्ने भनेको चाहिँ कर्मचारीको घर हो कि कर्मचारीको परिवार हो, नेताको घर हो, नेताको परिवार हो, अफिसरहरूको, प्रहरीहरू, अफिसरहरू जो पनि सार्वजनिक पद धारण गरेर बसेका छन् उनीहरूको परिवार हो कि वास्तवमा। श्रीमतीको चाहना है, छोराछोरीको चाहना त्यो हो कि। श्रीमतीको चाहना गरगहना लाउने, राम्रो प्रतिष्ठित भएर बस्ने, छोराछोरीको चाहना आफ्नो सुखभोग गर्ने, देश विदेश जाने, पढ्ने, त्यो चाहना हो। समाधान पनि हामीले त्यहीँ खोज्नुपर्छ कि। हामीले यस्तो खालको नियम बनाउनुपर्छ कि असर चाहिँ छोराछोरी र बुढीलाई पर्नेवाला होस् कि। मैले भ्रष्टाचार गरेँ भने मेरा छोराछोरी र मेरो बुढीलाई असर पर्नेवाला कानुन बनाउनुपर्छ कि। कसरी बनाउन सकिन्छ त्यस्तो कानुन भन्दाखेरि, जस्तो तपाईँले अहिलेको समयअनुसार, अहिलेको कानुन अनुसार चाहिँ कस्तो नियम छ भने, मैले भ्रष्टाचार गरेँ भने मलाई जेल हाल्ने, मलाई विगति लाउने, तर मेरो छोराछोरी र मेरो बुढीको बारेमा कसैलाई अत्तोपत्तो हुँदैन, वास्तै भएन क्या त। त्यसो होइन। अब चाहिँ के हो भने मैले भ्रष्टाचार गरेँ भने मेरो छोराछोरी र मेरो बुढीले ठुलो समस्या भोग्नुपर्नेवाला छ है। आज मैले 20,000 कमाइरहेको छु, मैले 10,000 भ्रष्टाचार गरेँ भने त्यसको फल चाहिँ मेरा छोराछोरी र मेरो बुढीले भोग्नुपर्ने अवस्था आयो भने उनीहरूले मलाई भ्रष्टाचार गर्न दिँदैनन् कि, रोक्छन्, रोकिदिइहाल्छन्। मैले कहीँबाट अनियमित गरेर सम्पत्ति ल्यायो भने उनीहरूले सोधिहाल्छन्, कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो भनेर सोधिहाल्छन् कि उनीहरूले। तर त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ भने अब भ्रष्टाचारीलाई सजाय होइन, तर भ्रष्टाचार गर्नेको पासपोर्ट श्रीमान श्रीमतीकै, उसका छोराछोरीको पासपोर्ट र नाति नातिनाको पासपोर्ट, तिनटैको पासपोर्ट देशमा नबन्ने, पासपोर्टै नबन्ने। नागरिक चाहिँ भयो तर पासपोर्ट चाहिँ बन्दैन तिमीहरूको। जति भ्रष्टाचार गरेको छौ सम्पूर्ण सम्पत्ति सरकारले फिर्ता लिन्छ, स्वत फिर्ता आउँछ, बिगो उसले दाबी गर्नै पर्दैन। भ्रष्टाचार गरेको भन्ने बित्तिकै स्वत पैसा सबै जति सम्पत्ति सबै निलम्बित भइहाल्छ कि पहिले निलम्बित हुने, अनि भ्रष्टाचारको मुद्दा टुङ्गो लागिसकेपछि होइन रहेछ भने अनि फुक्लाउने है। र यो पासपोर्टको कुरा जब छ, सरकारी जागिर पनि नपाउने। पहिलो कुरो त सरकारी जागिर नपाउने उनीहरूले तिन पुस्ताले नै, त्यो भ्रष्टाचार गर्नेले पनि पाएन, उसका छोराछोरीले पनि पाएनन्, तिनीहरूबाट जन्मेका छोराछोरीले पनि पाएनन्। तपाईँले यो नियम ल्याउनु भयो भने अब परिणाम के हुन्छ भन्दाखेरि मैले भ्रष्टाचार गरेँ भने मेरो छोराछोरीको भविष्य अन्धकार भयो, नपक्रिन्जेल केही भएन, पक्रेको दिन त सकियो नि, फेरि मेरा छोराछोरीको छोराछोरीको पनि भविष्य अन्धकार हुन्छ कि उनीहरूको पनि पासपोर्ट बन्दैन, उनीहरू पनि देश विदेश जाने सम्भावना छैन। जसरी अहिले हाम्रा देवेन्द्र पौडेलहरू ठुला ठुला नेताहरूका छोराछोरी विदेशमा छन् नि होइन, यिनीहरू भ्रष्टाचार करार हुने बित्तिकै तिनीहरूका छोराछोरी त्यो नेपाल फर्फिर्ती हुन्छ, किनकि सबैको पासपोर्ट क्यान्सल हुन्छ। पासपोर्ट क्यान्सल भएपछि विदेशमा बस्ने आधारै रहँदैन। अनि ग्रिन कार्डवाला पिआरवालाहरू भएका छन् नि, ती सबैको क्यान्सल हुन्छ, किनभने भ्रष्टाचारी हो भनेर पत्र देशले दिइसके पछाडि त्यो उनीहरूले राखिरहँदैन, फिर्ता गरिदिन्छ है। अब आफ्ना छोराछोरीको, आफ्ना नाति नातिनाको भविष्य अन्धकार हुने भयो भने पछाडि कसैले पनि भ्रष्टाचार गर्न दिँदैन कि, भ्रष्टाचार गर्न रोक्छ क्या मान्छेले। त्यस कारणले गर्दाखेरि एउटा भ्रष्टाचारको रोक्न सक्ने एउटा अचुक उपाय भनेको चाहिँ यो हो है। यसलाई अब खालि कानुनी रूपमा कारवाही गर्ने कारवाही गर्ने भनौँ भने कसले कसलाई कारवाही गर्ने के हो, सबै भ्रष्टाचारी छन्। एकजना भ्रष्टाचारी नेता आएर भन्दै थियो कसको बाबुको हिम्मत छ मलाई कारवाही गर्ने।